कुखुरामा लाग्ने फलपक्स रोगको बारेमा डिटेलमा कुरा गर्दैछौँ हामी आज। फलपक्स रोगलाई गाउँघरमा बिफर वा टिमुरे रोग भनेर पनि चिनिन्छ। फलपक्स बिस्तारै फैलिने संक्रामक रोग हो। यो रोग भाइरसबाट लाग्ने गर्दछ। यसले कुखुराको छाला, मुख, आँखाको वरिपरि र घाँटीभित्र पनि असर गर्छ। यो रोग प्राय मच्छरको टोकाइबाट अथवा संक्रमित कुखुराको र्याल, नाकको स्वाब र प्रत्यक्ष सम्पर्कबाट पनि सर्दछ। फलपक्स रोगले कुखुराको स्वास्थ्य वृद्धि, विकास र अन्डा उत्पादनमा प्रतिकूल असर पार्छ। यदि समयमा उपचार तथा नियन्त्रण नभएमा खोरका सबै चल्लाहरूमा यो रोग फैलन सक्छ। अब लक्षणको बारेमा कुरा गरौँ। फलपक्स रोगले कुखुराको छाला, आँखा र घाँटीमा असर गर्छ। सुरुमा कुखुराको सिहुर, लोती र आँखाको वरिपरि, खुट्टाको छाला आदि भागमा ससाना बिबिराहरू आउँछ। पछि ती बिबिराहरू कालो र खैरो घाउमा परिणत हुन्छ। विशेष गरी साना चल्लाहरूको आँखाको वरिपरि र चुच्चोमा घाउ हुन्छ र पछि आँखा सुन्निने र आँखा बन्द हुने हुन्छ। घाँटीमा असर गर्दा कुखुराको मुखभित्र जिब्रो, गिजा र घाँटीमा सेतो र पहेँलो रङको घाउ देखा पर्छ। त्यसपछि कुखुरा कमजोर हुन्छ, श्वास फेर्न गाह्रो हुन्छ र दानापानी खान नसक्ने अवस्था हुन्छ। त्यसपछि कुखुराको मृत्यु हुन्छ। विशेष गरेर साना चल्लाहरूमा 50 देखि 60% सम्म मृत्यु हुन्छ। अब यसको उपचारको बारेमा कुरा गरौँ। फलपक्स भाइरसबाट लाग्ने रोग भएकोले यसको प्रभावकारी उपचार छैन, तर लक्षण अनुसार उपचार गरेर रोगको असर कम गर्न सकिन्छ। कुखुराको उपचार छालामा आएको घाउलाई जीबी वा पोभिडिन आयोडिनले सफा गर्ने र सफा गरिसके पछाडि चारमिल वा हिम्याक्स ओइन्टमेन्ट लगाउने। आँखामा असर गरेको छ भने एन्टिबायोटिक आइड्रोपहरू आँखामा हाल्ने, सेकेन्डरी इन्फेक्सन रोक्न कोट्रिम्याक्जोल र टेट्रासाइक्लिन मध्ये कुनै पनि एउटा एन्टिबायोटिक सँगसँगै पाइमर पनि 3 देखि 5 दिनसम्म प्रयोग गर्ने। बिरामी कुखुरालाई आइसोलेसनमा राख्ने, भिटामिन सप्लिमेन्टहरू दिने र रोग लाग्नुभन्दा पहिले कुखुरालाई भ्याक्सिनेसन गर्ने। अब यसको भ्याक्सिनको बारेमा कुरा गरौँ। यो रोगले साना चल्लाहरूलाई बढी असर गर्ने भएकाले चल्लाहरू 2 हप्ता पुगेपछि फलपक्सको भ्याक्सिन दिनुपर्छ। मासुका लागि पालिएका कुखुरामा एक पटक खोपले पर्याप्त हुन्छ, तर प्यारेन्ट कुखुराहरूमा 12 देखि 14 हप्तापछि फेरि बुस्टर डोज दिनुपर्छ। फलपक्स भ्याक्सिन कुखुराको पखेटामा सुईले दिनुपर्छ। यो भ्याक्सिन सँगसँगै यस्तो खालको निडिल पनि आउँछ। भ्याक्सिनलाई डाइल्युटरमा घोलिसकेपछि यो निडिललाई भ्याक्सिनमा चोप्दै कुखुराको विङवेमा वारपार हुने गरी खोपिन्छ। यसरी भ्याक्सिनहरू खोप्दै पालै पालो कुखुराको पखेटामा दिनुपर्छ। यो भ्याक्सिन लगाउन बढी समय लाग्ने भएकोले घोलेको भ्याक्सिनलाई आइसमा राखेर भ्याक्सिनेसन गर्नुपर्छ। यसरी भ्याक्सिन लगाएको कुखुरामा 7 दिनपछि सुई लगाएको ठाउँमा सानो फोका आउँछ र यसले खोप राम्रोसँग काम गरेको बुझ्न सकिन्छ। कुखुरालाई भ्याक्सिनेसन गर्नुभन्दा 24 घण्टा अघि वा 24 घण्टा पछि कुनै पनि एन्टिबायोटिक खान दिनु हुँदैन।